नमस्कार, कार्यक्रम इमेज संवादमा हार्दिक स्वागत छ। म नवीना निरौला। मुलुकमा यतिखेर निर्वाचनले झ्याप्पै छोपिसकेको छ। विभिन्न राजनैतिक दल र राजनैतिक दलका उम्मेद्वारहरू आआफ्ना निर्वाचन क्षेत्रमा व्यस्त देखिएका छन्। अहिले पुराना पार्टी सँगसँगै नयाँ पार्टीका उम्मेद्वारहरू पनि जोस जाँगरका साथ आफ्ना निर्वाचन क्षेत्रमा खटिएका छन्। नयाँ नयाँ एजेन्डाहरूका साथमा उनीहरू मतदातासँग पुगिरहेका छन्। वास्तवमा अब मुलुक बनाउन कस्ता एजेन्डाको आवश्यक पर्छ र कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले विभिन्न पार्टीका विभिन्न उम्मेद्वारहरूसँग विभिन्न कार्यक्रम मार्फत छलफल पनि गरिरहेका छौँ। आज हामी उज्यालो नेपाल पार्टीका काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार मंगलाल श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँको आगामी निर्वाचनमा के के एजेन्डा छन् त, कसरी मुलुकलाई विकसित बनाउने रणनीतिमा अगाडि बढ्नु भएको छ त, उहाँ निर्वाचन जितेर संसदमा आएसँगै नेपाली जनताले के महसुस गर्न सक्छन् जुन परिवर्तन होस्, यो विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा पाहुना मंगलाल श्रेष्ठलाई स्वागत गरौँ। सर, स्वागत छ।
हजुर नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ त एउटा राष्ट्र सेवक कर्मचारी, प्राविधिक पनि, लामो समयसम्म सेनामा रहेर काम गर्नुभयो, अहिले किन राजनीतिमा प्रवेश गर्नुभयो?
हजुर, अब मैले चाहिँ 2053 सालमा यो इन्जिनियरिङ क्याम्पस पुल्चोकबाट बीई पास गरेको। त्यसपछि म नेपाल आर्मीमा लेफ्टिनेन्टमा चाहिँ तपाईँको नेपाल आर्मीमा इन्जिनियर प्राविधिकतर्फ चाहिँ गएर मैले 2073सम्म ठ्याक्क 20 वर्ष चाहिँ मैले त्यहाँ चाहिँ सेवा गर्ने मौका पाएँ। र त्यसपछि म चाहिँ किन यसरी आएँ, आर्मी छोडेर किन यसरी चाहिँ आउनु पर्यो भन्दाखेरि त्यसपछि मैले चाहिँ भनौँ न एकजना हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो अनुभव सो गरौँ, आफूले काम गरौँ, आफ्नो विज्ञताहरू प्रदर्शन गर्ने क्रममा चाहिँ मलाई चाहिँ 20 वर्ष भनेको ठुलो समय हो हाम्रो लागि। 20 वर्ष त्यहाँ सेवा गरिसकेपछि अब बाहिर गएर पनि केही गरौँ, मैले आफ्नो विज्ञताको सम्बन्धी बाहिर केही सेवा दिउँ भन्ने हिसाबले त्यसपछि म 2073 सालमा त्यहाँबाट निवृत्ति भरणमा चाहिँ निस्किसकेपछि मैले चाहिँ इन्जिनियरिङ क्याम्पस पुल्चोकमा लगभग 2 वर्ष अध्यापन पनि गराएँ। मेरो चाहिँ बीई सिभिल इन्जिनियरिङ हो भने मास्टर्स चाहिँ मेरो वातावरण इन्जिनियरिङ, इन्भाइरोमेन्ट इन्जिनियरिङमा हो। हालसालै मैले चाहिँ अब पिएचडी पनि गर्दैछु ट्रान्सपोर्टेसन इन्जिनियरिङमा। र त्यसपछि मैले विभिन्न विश्व ब्याङ्क, एडिबी, जाइका, डिएफआइडीका प्रोजेक्टहरूमा पनि मैले यो खास गरेर सडक पुलहरूको कामहरू गर्दै आएको छु। त्यसको डिपिआर बनाउने, कन्स्ट्रक्सन सुपरभिजन गर्ने आदि कामहरू गर्दै आएको थिएँ। र साथसाथै चाहिँ हालसालै म चाहिँ अहिले चाहिँ यो एउटा नेसनल राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्गको चाहिँ कन्सल्टेन्ट, त्यहाँ टनेलहरू छन्, पुल, त्यसपछि पुलहरू छन् है, सडक छन्, तिनको चाहिँ डिजाइन सुपरभिजन कन्सल्टेन्ट नेपालीको प्रमुख भएर कोरियन कम्पनी र हाम्रो जोइन्ट भेन्चर छ, नेपाली तर्फको प्रमुख भएर काम गर्दै आएको थिएँ। र यो बिचमा मलाई कस्तो लाग्यो भने मैले धेरै कुराहरू हेरेँ र म चाहिँ अलिकति धेरै अगाडिदेखि यो प्राविधिक क्षेत्रमा, कन्स्ट्रक्सन क्षेत्रमा हेरेर लागेको हुनाले यहाँ चाहिँ विभिन्न किसिमको अनियमितताहरू भइरहेछ कि, अनि त्यो सम्बन्धमा चाहिँ अनियमितता हुने, त्यसले गर्दा मैले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा, दुई तिहाईको प्रधानमन्त्री भएको बेलामा मैले चाहिँ अब चाहिँ केही गर्न सकिन्छ, हामीले केही योगदान दिनुपर्छ भनेर नेपालमा यो विदेशी दात्री निकायहरूले गर्ने विभिन्न काममा चाहिँ कसरी अनियमितता हुन्छ, त्यहाँ चाहिँ कहाँ कहाँ विप होलहरू छन्, त्यसपछि त्यसलाई हामीले राम्रो गर्न के गर्नुपर्छ। एक्चुअल भन्ने हो भने अहिले हामी जति विकासको पैसा हाम्रो खर्च हुन्छ नि, त्यसको तपाईँको चाहिँ 70% 80% पनि फिल्डमा एक्चुअल जाँदैन, बिचमै सिद्धिन्छ कि। त्यसमा विभिन्न तौर तरिका भनौँ न खरिदका कुराहरू छन्, त्यसपछि सेटिङका कुराहरू छन्, तपाईँको कुराहरू आए, भ्रष्टाचारका कुराहरू आइरहेछन्, त्यसलाई कसरी चाहिँ त्यसलाई निर्मूल गर्न सकिन्छ भनेर मैले 7-8 पानाको हजुरको चाहिँ विभिन्न वर्ल्ड ब्याङ्कको कस्तो छ, एडिबीको कस्तो छ, जाइकाको कस्तो छ, अनि हाम्रै नेपालको खरिद नियमावलीमा के कस्तो कमी कमजोरी छ भनेर मैले चाहिँ पटक पटक दर्ता गराएँ त्यहाँ गएर प्रधानमन्त्री कार्यालयमा। प्रधानमन्त्रीको चाहिँ तपाईँको जनसम्पर्कको अधिकृत हुनुहुन्थ्यो अच्युत सर हुनुहुन्थ्यो, उहाँलाई पनि मैले गएर भने लौ न मैले यो कुरा मैले अध्ययन गरेको छु, त्यो गर्दाखेरि यस्तो यस्तो कमी कमजोरी छ, जबसम्म यो कुरामा सुधार भने देश विकास हुँदैन। जति हामी विकास बजेट छुट्याउँछौँ त्यसको 60% 50% फिल्ममा एक्चुअल हुन्छ भने आदि बिचमा सिद्धिन्छ भने त कसरी हाम्रो देश विकास हुन्छ?
हजुर, अब जस्तो नि यहाँले लामो समयदेखि प्राविधिक रूपमा काम गर्नुभयो, यसमा धेरै समस्याहरू रहेछन् भनेर थाहा पनि पाउनुभयो र यी समस्या सुधार्छु भनेर तपाईँ अहिले नीति निर्माण तहमा पुग्ने प्रयासमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैन नेपालमा यति धेरै पार्टीहरू खुलेका छन्, यति धेरै दलहरू छन्, सबै दलमा रहेका व्यक्तिहरूलाई चाहिँ मै चाहिँ संसदमा पुग्नुपर्छ, मै प्रधानमन्त्री बन्नुपर्छ, मै गएँ भने मात्र देश चाहिँ विकास हुन्छ, नत्र भए चाहिँ गरेनन् अरूले भन्ने खालको एउटा मानसिकता विकास भइरहेको जस्तो देखिन्छ नि। तपाईँलाई पनि लाग्ला सायद यो कुरा, होइन? यो प्रवृत्ति देख्दाखेरि चाहिँ भोलि चाहिँ मुलुकमा कोही पनि एउटा सर्वसाधारण व्यक्ति नरहने भयो, सबै नेता बन्ने भए, सबै राजनीतिक दल पार्टीका कार्यकर्ता बन्ने भए भन्ने जस्तो लाग्दैन।
एकदमै
किन हामीले त्यही लेभलमा पुगेर मात्रै काम गर्छौँ र अन्य तौर तरिकाबाट काम गर्न सक्दैनौँ?
काम गर्न सकिन्थ्यो। त्यही भएर म चाहिँ आज नत्र यदि राजनीतिमा आउन इच्छुक भएको भए म 25-30 वर्षको उमेरमा आउँथेँ होला नि त। तर मैले चाहिँ म पनि एउटा फर इक्जाम्पल चाहिँ मैले चाहिँ इन्जिनियरिङ क्याम्पस पुल्चोकमा चाहिँ म प्रारम्भिक कमिटीमा सचिव थिएँ अनिला सोपीको है। पुल्चोक क्याम्पस पढ्दाखेरि यो मैले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्दाखेरि 45-46 सालतिरको कुरा हो। तर मैले किनभने जब म एउटा प्राविधिक छु, म इन्जिनियर छु भने मेरो आफ्नै काम गर्नुपर्छ भनेर मैले गरेँ त, यति वर्ष गरेँ। यसबाट मैले के थाहा पाएँ भन्दाखेरि एक्चुअल कुरामा मेन भनेको राजनीति रहेछ। राजनीतिमा नगइकन नियम चेन्ज गर्न सकिँदैन। अब अहिले म एउटा चाहिँ इन्जिनियर छु, म एउटा पुलको डिजाइन गरेर बस्छु है, तर त्यहाँ माथि मुहान नै सफा गर्न सकेन, राजनीति सफा गर्न सकेन भने त्यो पुलको काम गर्ने अवस्थामा त म त एउटा चाहिँ अरूले अरायो काम गर्ने हो, गर्यो, तर त्यो इफेक्टिभ पनि हुँदैन, काम पनि हुँदैन, देश विकास पनि हुँदैन। तर एउटा कुरा के छ भने मैले आजसम्म किन हेरेँ भन्दाखेरि उहाँहरूले नै गरोस्, मेन राजनीतिक नेताहरूले गरिरहेछन्, गर्छन् कि भनेर मैले हजुरलाई भने 7-7 पटक मैले निवेदन दर्ता गराएँ त काम गर्दैन। त्यसैले मैले आज किन यो राजनीतिमा हाम फालेँ भन्दाखेरि कुलमान घिसिङ भनेको एउटा के छ भन्दाखेरि काम जे बोल्छ उहाँले त्यो गर्ने हो, टेस्टेड मान्छे हो। उहाँ चाहिँ एउटा चाहिँ राम्रो म्यानेजर पनि हो र राम्रो टेक्नोक्रेट पनि हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ उहाँको नेतृत्वमा केही गर्न सकिन्छ, देश बनाउने हो भने उहाँको नेतृत्वमा जानुपर्छ। हेर्नुहोस्, तपाईँको सिङ्गापुर पनि एकजना व्यक्तिको परिकल्पनाले बनेको हो, मलेसिया पनि एकजना व्यक्तिले परिकल्पनाले बनेको हो। उहाँ आउनुभएको छ, उहाँलाई अब हामी साथ दिनुपर्छ र यो देश विकास चाहिँ गर्नैपर्छ भनेर चाहिँ हामी आएको हो। अर्को कुरा बुझ्दिनँ, अरू कुरा त यहाँ हजुरको बिचमा फेसबुकमा लेखा भरमा, सामाजिक सञ्जाल लेखा भरमा, जथाभावी काम गरे भरमा, भाइरल भएको भरमा राजनीति गरेर यिनीहरूले त केही गर्ला जस्तो मलाई लाग्दैन।
त्यसो त तपाईँ हिजो माधव नेपालको पार्टीमा पनि हुनुहुन्थ्यो नि, होइन? लेखा समितिमै रहेर काम गर्नुभयो, अहिले उज्यालो नेपालमा आउनुभयो।
हजुर, हो
यो पार्टीका नेताहरूभित्रको यो पार्टी फेरबदल गर्ने प्रवृत्तिले पनि जनतामा एक खालको वितृष्णा जस्तो चाहिँ भएको छ के?
म त हजुर
तपाईँका मतदाताले यो अस्थिर राजनीतिज्ञका रूपमा तपाईँलाई लिए भने नि भोलि के गर्नुहुन्छ?
होइन, तपाईँलाई म भनौँ, म यसरी आफ्नो प्राविधिक काममा गर्दै थिएँ, कन्टिन्यू गर्दै पनि थिएँ। के भयो भन्दाखेरि तपाईँ जस्तो विज्ञ मान्छे, तपाईँ चाहिँ हाम्रो लेखा आयोगमा आएर सहयोग गरिदिनु भन्नुभयो है नेकपा समाजवादीमा। त्यसपछि म गएर धेरै बसिनँ हजुरको, म त काम के गर्न देखाउन सक्छु भनेर गएको। त्यहाँ मैले जोइन गरेको लगभग 8-9 महिनामा उहाँका मन्त्रीहरू गए नि, त्यहाँ 3-4 जना मन्त्रीहरू गए, जस्तै सहरी विकास मन्त्री भयो, पर्यटन मन्त्रीहरू गए। मैले माधव नेपालजीलाई चाहिँ गएर स्पष्ट रूपमा यहाँ हाम्रो मन्त्री यदि सहरी विकास हामीले यस्तो यस्तो काम गर्नुपर्छ अनि मात्रै हामी चाहिँ हाम्रो चाहिँ नाम रहन्छ भनेर मैले विभिन्न योजनाहरू पटक पटक उहाँलाई भने, केही सुन्नुभयो भने म तुरुन्त छोडिदिइहालेँ। मैले म त काम गर्न जाने हो, राजनीति गर्न जाने होइन। अहिले पनि म राजनीति गर्न आएको होइन। मैले जानेका खरिद नियमावली भयो, वातावरण नियमावली भयो, यहाँ भ्रष्टाचार कसरी भइरहेछन्, कसरी विदेशीलाई चाहिँ विदेश जाने हाम्रा छोराछोरीलाई यहाँ रोक्न सकिन्छ, यी सम्बन्धी मैले धेरै अध्ययन गरेको छु। यो अध्ययन गरेका जुन चिज म अहिले 55 वर्ष उमेर भएँ, म केही उहाँहरूलाई दिन्छु, देशको लागि सेवा गर्छु। अब म 15 वर्ष, 10-15 वर्ष, 20 वर्ष बाँच्छु। यो बाँच्या समय चाहिँ मैले जाने कुरा यहाँ दिन सकेँ, देशमा केही योगदान दिन सकेँ भने देश विकास गर्न सक्छु भनेर फेरि त्यो गर्न सक्ने व्यक्ति कुलमान घिसिङलाई छानेर न त म अरू पार्टीमा जान सक्थेँ होला, अरू पार्टीबाट मलाई अफर आएको थियो, त्यस कारण म आएको।
हजुर, तपाईँलाई चाहिँ नि तपाईँ छोटो समयसम्म काम गर्नुभयो, तपाईँलाई चित्त बुझेन, यता आउनुभयो कुलमानजीको पार्टीमा, होइन? तर तपाईँ त एउटा पात्र मात्र हुनुभयो कि यो क्रम त अन्य पार्टीमा पनि व्यापक रूपमा देखिन्छ। यदि तपाईँ नीति निर्माण तहमा भोलिका दिनमा पुग्नुभयो भने के यो प्रवृत्तिलाई अन्त्य गर्न सक्ने तपाईँसँग केही त्यस्ता योजनाहरू छन् त?
एकदम यहाँ के भयो भने एउटा कुरा राजनीतिलाई पेसाको रूपमा लिइयो। सबभन्दा पहिला मलाई सबभन्दा यो अहिले म निर्वाचनमा लड्नुको कारण पनि खास कुरा के हो भनेदेखि 5 वर्ष लागेपछि निर्वाचन आउने, निर्वाचनमा सबै मान्छेहरू चाहिँ यो गर्छु ऊ गर्छु भनेर 30-32वटा 40वटा चाहिँ कमिटमेन्ट गर्ने, काम नगर्ने। हेर्नुहोस्, काम नगर्ने। अनि निर्वाचन सकिएपछि जित्ने मान्छे मेरो 5 वर्षको मेरो चाहिँ यो कामै भइसक्यो, मेरो चाहिँ पदै भइसक्यो भनेर बस्ने, हार्ने मान्छे फेरि जाने। तपाईँले म एक नम्बरका निर्वाचन हाम्रो चाहिँ हाम्रो मतदातावालालाई म सोध्छु, महानुभावलाई सोध्छु, को को तपाईँको योभन्दा अगाडि निर्वाचनमा आएका मान्छेले फेरि जो हार्यो ऊ फर्केर आयो कि आएन, जो जित्यो उसले जे जे कमिटमेन्ट गरेको थियो त्यो पुरा गरे गरेन। म त एउटा सिपाही हो, हेर्नुहोस्, म त 20 वर्ष नेपाली सेनामा काम गरेर एउटा सिपाही हो। सिपाहीले जे बोल्छ त्यो गर्छ, म गर्छु। म जे जे यहाँ मैले कमिटमेन्ट एउटा मैले के गरेको छु भने नेसनल लेभलमा मेरा केही गर्ने नगरी नहुने देश विकासको लागि गर्नुपर्ने कानुन नियम नियमावली छन्। र त्यसपछि म चाहिँ हाम्रो 1 नम्बर क्षेत्रभित्रका दाजुभाइ दिदीबहिनीले मलाई मत दिनुपर्ने भएको हुनाले गर्दा उहाँको लागि मैले के गर्न सक्छु, मैले 20वटा पोइन्ट तयार गरेको छु। त्यो 20वटा पोइन्ट चाहिँ मैले यो हाम्रो 4वटा निर्वाचन क्षेत्र छ, 4वटा वडा छ हजुरको, 10, 11, 31 र 29।
हजुर,
त्यो प्रत्येक वडामा म घुमेर उहाँका वस्तुस्थिति हेरेर अहिलेलाई मैले के गर्न सक्छु त तपाईँलाई भनौँ, यहाँ चाहिँ आज आइकोन बनेर हिँडेका मान्छेहरू, हिरो बनेर हिँडेका मान्छेहरूले तपाईँको महानगरपालिकामा एउटा चाहिँ तपाईँको 30-32वटा उहाँहरूले चाहिँ म यो गर्छु यो गर्छु यो गर्छु भन्नुभएको थियो। त्योमा सबभन्दा सजिलो सबभन्दा चाँडो हुने भनेको यहाँको फोहोर मैलाबाट 5 मेगावाट बिजुली निकाल्ने भनेको थियो। यहाँको गाडीहरूमा GPS जडान गर्ने र जुन ठाउँमा थियो त्यो ठाउँ ट्याक्क पुग्ने भन्ने कुरा थियो। मेट्रोका कुराहरू थिए। सडकमा चाहिँ विभिन्न मान्छेहरू माग्न नपर्, माग्ने वातावरण नहोस्, त्यो सबैलाई खोइ कुरा भएको।
पक्कै पनि यति कामहरू पुरा भएनन् र त तपाईँहरू जस्ता व्यक्ति आउनु पर्यो त। तपाईँले अहिले तपाईँको अहिलेको अवस्था भनेको घर दैलोमा केन्द्रित हुनुहुन्छ होला, मतदाताहरूसँग भेटिरहनु भएको छ होला, उनीहरूका गुनासोहरू पनि सुनिरहनु भएको छ होला, के पाउनुभयो त उहाँहरूको कुरा के चाहिँ रहेछ, गुनासाहरू के रहेछन् त?
हजुर, म त 1 नम्बर क्षेत्रमा यति विद्वान मतदाताहरू हुनुहुन्छ कि धेरै विद्वान मतदाताहरू हुनुहुन्छ। उहाँहरूसँग मैले जुन इन्ट्रेक्सन गरेँ नि हजुर, म त यति खुसी छु। कुनै साथीहरूले मलाई चाहिँ कि उहाँहरूले लेखेको किताब मलाई चाहिँ ल तपाईँलाई उपहार भनेर दिनुभएको छ, कुनैले चाहिँ मलाई यो क्षेत्रको यसरी गर्ने यस्तो राम्रो उहाँहरूकै फिडब्याक लिएर मैले अहिले निर्वाचन क्षेत्र नम्बर 1 मा म यदि जितेँ भने के के गर्छु भनेर 20वटा पोइन्ट मैले हजुरलाई भने नि, 20वटा पोइन्ट तयार गरेको छु। त्यो मैले गर्न सक्ने भएरै गरेको हो। म जुन जे बोल्छु सिपाही, मैले अहिले भने एउटा सिपाही हुँ। म यदि 1 नम्बर क्षेत्रका प्रिय मतदाताहरूले मलाई चाहिँ यदि यो पटक चान्स दिनुभयो, म यदि संसदमा जान मौका पाएँ भने म ठुलो काम त यो भ्रष्टाचार विरुद्ध जुन देशलाई अहिलेसम्म साह्रै तल पुगिरहेको छ, देशलाई हरेक ठाउँमा सेटिङ भएको छ, मलाई यो चित्त नबुझेको, मैले इन्जिनियरिङ काम सुरु गरेको लगभग 30 वर्ष भयो। 30 वर्षमा हरेक काम मैले सेटिङ नभएको काम देखाएको छैन हजुरको है। जति बजेट छुट्याएको छ त्यसको मैले अघि नै भने 30 देखि 50% बिचमा सिद्धिएको मैले देखिरहेको छु। यसलाई निर्मूल गर्न म त्यहाँ रगत एकमुठी भएसम्म लडेर भए पनि आमरण अनसन बसेर हुन्छ कि, किनभने जब म सही कुरा उठाउँछु भने त सबैले मलाई, सबै पार्टीले मलाई समर्थन गर्छन्।
हजुर, यो त मुलुकको आम समस्या भयो, भ्रष्टाचार, कुशासन लगायतका यो सबैमा आवाज त पक्कै पनि तपाईँहरूको बुलन्द हुनुपर्छ यदि नीति निर्माण तहमा भोलि पुगेको खण्डमा।
फेरि हजुर,
मैले भन्न खोजेको तपाईँ चाहिँ तपाईँको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा पुग्दै गर्दाखेरि ती क्षेत्रहरू त अब बानेश्वर भयो, माइतीघर लगायतका काठमाडौँका एकदमै कोर क्षेत्र भए, खासमा भन्ने हो भने त मुलुककै सबैभन्दा विकसित क्षेत्र मानिन्छ नि त ती ठाउँहरूलाई चाहिँ। त्यहाँका जनताले चाहिँ अझै पनि हामीलाई यो यो कुराहरूबाट चाहिँ कमी छ, यो चाहिँ गरिदिनुहोस् तपाईँ गएर भन्ने खालका त्यस्ता केही प्रस्तावहरू राख्नुभयो भन्ने मेरो प्रश्न।
उहाँले राखेको प्रस्ताव आधारमा मैले चाहिँ 20वटा पोइन्ट नोट डाउन गरेको छु। अहिले मैले त्यो निर्वाचन क्षेत्रमा नगरी नहुने गर्ने भन्ने कुरा हेर्दाखेरि कतिपय त यो के गर्लाई हावा कुरा पनि भन्ने लाग्ला, तर त्यो गर्न सकिन्छ। म एउटा इन्जिनियर हो, म एउटा वातावरणविद पनि हो र मैले चाहिँ तपाईँको खरिद सम्बन्धी खरिद विज्ञ पनि हो। त्यो कारणले गर्दाखेरि मैले यो अध्ययन गरेर यतिसम्म हो भने एउटा नमुनाको रूपमा 1 नम्बर क्षेत्र एउटा चाहिँ राजधानीको पनि 1 नम्बर क्षेत्र भनेको मुटु हो। त्यो 1 नम्बर क्षेत्रलाई नमुनाको रूपमा नि विकास गरेर भोलि देशभरि यो लागू गर्न सकिन्छ भन्ने हिसाबमा मैले पोइन्टहरू लेखेको छु। त्यो म हजुरलाई चाहिँ पढ्न अनुमति चाहन्छु है।
हजुर, पक्कै पनि। हजुर
मेरो पहिलो चाहिँ के हो भन्दाखेरि हाम्रो शिक्षा र स्वास्थ्य सैद्धान्तिक मौलिक अधिकारको रूपमा धनी गरिब सानो ठुलो नभनी समान रूपले प्राप्त गर्न पाउनुपर्नेछ भन्ने मेरो पहिलो आवाज रहनेछ। दोस्रो, विशेष गरी वृद्ध बालक सहाराविहीन अपाङ्गता भएकाहरूको लागि निर्वाचित भएको 1 महिनाभित्र हाम्रो यसै क्षेत्र नम्बर 1 का स्थानीय वडाहरूमा विभिन्न दाता र सङ्घ दातासँग समन्वय र सहकार्य गरी प्रत्येक वडामा रहेको सार्वजनिक जग्गामा सार्वजनिक माग अनुसारका सेल्टरहरू, शौचालय, योग, ध्यान, व्यायाम सुविधा, हरियाली र वातावरणीय स्वच्छता कायम राख्दै सार्वजनिक जग्गाको संरक्षण र उपयोगमा लगाउन पहल गर्नेछु। अर्को 3 नम्बरमा हामी राजधानीवासी भएर पनि धेरै घरहरूमा साँघुरो बाटो 3 फिटे 4 फिटे ढल र बाटो भएको ढल र खानेपानी समस्याबाट ग्रस्त छौँ, जसलाई स्थानीय सरकार र स्थानीयवासीहरूसँग साथ समन्वय गरी कम्तीमा एम्बुलेन्स र दमकल सेवा प्रदान गर्न सक्ने पक्की सडक र दीर्घकालीन आधारभूत सार्वजनिक अत्यावश्यक सेवा सुविधा प्रदान गर्न विभिन्न उपायहरूको खोजी गर्नेछु र त्यो अनुसारको नीति नियमहरू बनाउनेछु र गल्ली सुधार गरेर सडक सञ्जालमा जोडिने काम गर्नेछु। त्यस्तै गरेर 4 नम्बरमा नदीको किनारामा दशकौँदेखि बसोबास गर्दै आउनुभएका हाम्रा सुकुम्बासी भनी दोस्रो दर्जाको जस्तो हेपाई खानु परेका दाजुभाइ तथा दिदीबहिनीहरू शान्तिनगर 31 नम्बर वडा, शङ्खमूल 10 नम्बर वडा, देवीनगर 10 नम्बर वडा, थापाथली 11 नम्बर वडा, बंसीघाट 11 नम्बर वडा, अनामनगर 29 नम्बर वडामा बस्ने उहाँहरूको लागि जुन वडामा बस्नुहुन्छ त्यही वडामा व्यवस्थापन गर्न पहल गरिनेछ। सरकारी सार्वजनिक जग्गा संरक्षण गरी एपार्टमेन्टहरू बनाई व्यवस्थापन गर्न पहल गरिनेछ र म शिक्षा र पेसाले नै वातावरणविद भएको कारण नदीलाई स्लोप डिप गरी नदी व्यवस्थित बनाई उहाँहरूलाई राज्यतर्फबाट नै स्थायी जग्गा धनी कायम गरी बसोबास र लालपूर्जा दिने व्यवस्था मिलाउन पहल गर्नेछु। त्यसको लागि नीति नियम बनाउन पहल गर्नेछु। यस क्षेत्र नम्बर 1 मा ट्राफिक व्यवस्थापन र पार्किङको लागि प्रत्येक वडामा भर्टिकल ट्राफिकिङ पार्किङको व्यवस्थापन सार्वजनिक जग्गा खोजी बनाउनेको लागि त्यसको लागि 11 नम्बर वडाको लागि त्रिपुरेश्वर, 29 नम्बर वडाको लागि अनामनगर, 10 नम्बर वडाको लागि बानेश्वर, 31 नम्बर वडाको लागि शान्तिनगरमा बनाउनको लागि आवश्यक नीति नियम बनाउन र निर्माणको लागि विभिन्न निकाय र समन्वय गरिनेछ। यदि सार्वजनिक जग्गा छैन किन्नको लागि पहल गरिनेछ। त्यस्तै 6 नम्बरमा यस क्षेत्रमा पर्ने मुख्य खोला धोबी खोला र बागमती नदीको छेउमा एक वर्षभित्र सबै स्थानमा रिटेनिङ वाल बनाई नदी नियन्त्रण गरिनेछ। स्लोप डिपको लागि प्रत्येक वर्ष बालुवा झिकी वातावरणमा असर नपर्ने गरी उक्त बालुवाबाट आएको रकम सोही स्थानमा उपभोक्ता समिति मार्फत पारदर्शी रूपमा सो स्थानहरूको विकास सौन्दर्यको लागि खर्च व्यवस्थाको लागि पहल गर्नेछु। त्यस्तै त्रिपुरेश्वरदेखि तिनकुनेसम्म मेरो क्षेत्र मेन सडक त्यहाँ पर्ने हुनाले त्रिपुरेश्वरदेखि तिनकुनेसम्मको मुख्य सडकमा एकै प्रकारको ग्रिनरी एक वर्षभित्र लाउनको लागि पहल गर्नेछु। त्यस्तै 8 नम्बरमा बागमती नदीको बाँकी सार्वजनिक जग्गामा एभोगाडो, कागती र अन्य उपयुक्त फलफुल लगाई सो ताजा फलफुल र कागती परल मूल्यमा उक्त अर्ग्यानिक स्थानीय उपभोक्तालाई उपलब्ध गराउने व्यवस्थाको लागि पहल गर्नेछु। सरकारले ल्याएको स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनेछु। क्षेत्र नम्बर 1 मा एउटा पाइलट प्रोजेक्ट जस्तो क्षेत्र नम्बर 1 मा 2000 स्क्वायर फिटभन्दा कम क्षेत्रफल भएको घरको सम्पूर्ण कर मिना गरिने र उक्त परिवारलाई 100 युनिट बिजुली र 50,000 लिटर पानी प्रति महिना फ्री व्यवस्थाको लागि चाहिँ म आवश्यक नीति नियमलाई पहल त्यो एकदम सकिन्छ। तपाईँहरूले होला ओहो यसले चाहिँ बढी बढी पपुलर दिनु, यो एकदम गर्न सकिन्छ, म प्रमाणसहित दिन्छु। फेरि हाम्रो क्षेत्र नम्बर 1 भएको हुनाले यसलाई हामीले पाइलट प्रोजेक्टको रूपमा लाने र भोलि राज्यभरि यसलाई लागू गर्न सक्ने अवस्था हुनसक्छ। त्यस्तै सामुदायिक विद्यालयहरू 31 नम्बर वडामा सामुदायिक ट्रली बसको खाली जग्गा र अन्य सार्वजनिक जग्गालाई उपयोगमा ल्याई हाल अति कम स्थानमा सञ्चालित भीमसेन गोला मावि देउराली क्लब अगाडिको सिद्धेश्वर मावि बागमती खोला छेउ भएको विद्यालयलाई स्थानान्तरण र राम्रो व्यवस्थापनको लागि पहल गरिनेछ। 10 नम्बर वडाको देवी नगरमा भएको विद्यालयलाई व्यवस्थित गरिने, 29 नम्बर वडामा भएको विजय मेमोरियल र पद्मकन्या विद्यालयलाई आवश्यक सबै प्रकारको सुविधा गर्नेछु, सुविधाको लागि पहल गर्नेछु। त्यस्तै 11 नम्बर वडामा भएको विश्व निकेतन स्कुललाई देशभरकै नमुना विद्यालयको रूपमा चाहिँ विकास गर्नको लागि पहल गर्नेछु। विचार, वर्ग, जाति वा लिङ्गको आधारमा भेदभाव नगरी मठ, मन्दिर, चैतन्य, गुम्बा, मस्जिद, चर्चका पारस्परिक आदरभावका साथ सम्मान रूपले व्यवहार गर्नेछु। 13 नम्बरमा क्षेत्र नम्बर 1 लाई एआई र IT हबमा परिणत गर्न निजी र सामुदायिक केन्द्र मार्फत युवाहरूले तयार गरेको सफ्टवेयर र हार्डवेयरहरू विदेश निर्यात गरी स्वावलम्बी र आत्मनिर्भर बनाई यही क्षेत्रमा रमी जिन्दगी सुखी खुसी बनाउन व्यावहारिक थिङ्क ट्याङ्कहरूसँग परामर्श र सहयोगी हातहरूबाट सम्भव तुल्याउन प्रयत्न गर्नेछु। काठमाडौँ क्षेत्र नम्बर 1 का समस्त वासीलाई एक समझदार, अनुशासित, सहयोगी, नैतिकवान र जिम्मेवारीपूर्वक नागरिक बनाउन सबै किसिमको टु लाइन टेक्निक्सहरू अवलम्बन गरी विषयवस्तु विज्ञ, सब्जेक्ट म्याटर एक्सपर्ट र विशेषज्ञलाई उचित पदमा नियुक्ति र नेतृत्वमा बिना भेदभाव पहल गर्नेछु। अर्को मैले यसमा के पनि एउटा जोड्न चाहेँ भने हजुरको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा धेरै हाम्रा सिनियर नागरिकहरू, सिनियर सरहरू विभिन्न ठाउँबाट चाहिँ 40 वर्ष 45 वर्ष अनुभव भएका विज्ञहरू अहिले चाहिँ बुढेसकाल लाग्यो, काम नभएर यसै रहेको पनि देखाएको छु। उहाँहरूलाई एउटा चाहिँ एकीकृत गरेर उहाँहरूबाट भएको विज्ञता लिएर देश विकासमा कसरी लाउन सकिन्छ भन्ने बारेमा पनि म त्यसको लागि पहल गर्नेछु। र त्यसपछि गएर वार्ड नम्बर 31 मा सार्वजनिक जग्गालाई उपयोगमा ल्याई एउटा खेलकुद अध्ययनशाला बनाउन पहल गर्नेछु। र हाम्रो निजामती स्वास्थ्य अस्पताल त्यहीँ पर्छ भन्नाले हाम्रो क्षेत्रको लागि कम्तीमा हाम्रो त्यहाँको सर्वसाधारणलाई 10 देखि 25% छुटको लागि आवश्यक नीति नियम बनाउन म त्यहाँ पहल गर्नेछु। त्यो पनि साधारण कुरा हो, धेरै गाह्रो कुरा छैन। त्यस्तै एउटा ट्राफिकको व्यवस्था हाम्रो माइती घरमा तपाईँको चाहिँ अफिस टाइममा जानै नसकिने अवस्था छ। तत्कालीन ट्राफिक व्यवस्थापनलाई वैकल्पिक व्यवस्थाबाट साना सवारीलाई अफिस समयमा चलाउन रोक लगाउने र देशको केन्द्रबिन्दु सिंहदरबारमा सबै क्षेत्रमा पर्ने हुनाले कर्मचारीले निजी सवारी साधनबाट अफिस ल्याउने जाने प्रावधान बन्द गरी सरकारी ठुला बस मार्फत आवाजात गर्ने व्यवस्थाको लागि पहल गर्नेछु, जसले गर्दा सवारीको चापमा 15 देखि 20% कमी आउनेछ। एकदम यो सजिलो, केही पनि खास बढी खर्च नलाग्ने उपाय हो यो हजुरको चाहिँ। अब तलब स्केल साह्रै कम भएका कर्मचारीले, त्यो क्षेत्रका कर्मचारीलाई चाहिँ हामीले चाहिँ उहाँहरूको तलबले खान बस्न पुग्दैन, त्यसले गर्दा उहाँहरूलाई सरकारी वासस्थानको लागि चाहिँ सरकारी हाम्रो चाहिँ जग्गाहरू छ त्यहाँ खाली जग्गाहरू, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ बस्ने व्यवस्थाको लागि घरहरू बनाइदिने त्यसको लागि पनि पहल गर्नेछु। यी मेरा चाहिँ त्यो क्षेत्रको लागि 20वटा पोइन्टहरू हुन्। र यो जुन कुराहरू मैले अहिले भनेको छु, हेर्दाखेरि कति यसले ठुलो कुरा गरेँ भन्ने जस्तो होला, म एकदम गर्न सक्छु। म एउटा इन्जिनियर पनि हो, म एउटा वातावरणविद पनि हो, म एउटा फरिदविज्ञ पनि हो। मैले यो अहिले जुन 30 वर्ष मैले आफ्नो काम गरेँ, यसमा कति खर्च लाग्छ सबै मैले एनालाइसिस गरेको छु। त्यसले धेरै खर्च लाग्ने अवस्थै छैन। अहिलेको विद्यमान अवस्थाबाट यी सबै पुरा गर्न सकिने अवस्था छ। पहल गर्नु पर्यो, नीति नियम बनाउनु पर्यो र एक नम्बर क्षेत्रलाई चाहिँ एउटा चाहिँ तपाईँको पाइलट प्रोजेक्टको रूपमा विकास गरेर त्यो भोलि अधिराज्यभरमा सबै नगरपालिकामा लागू गर्न सकिन्छ। त्यो पनि देश विकास हुने हुन्छ।
काठमाडौँका जति पनि मतलब उम्मेदवारहरू हुनुहुन्छ, जति पनि पार्टीका जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरूको प्रमुख एजेन्डा चाहिँ सुकुम्बासी एजेन्डा छ के। विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले यसलाई एउटा ठुलो हतियारको रूपमा पनि लिँदै आए। अब अहिले पनि अधिकांश उम्मेदवारहरूको मुखमा यो कुरा सुनिन्छ, तर समस्या भने जिउका तिउ नै छ। तपाईँको यसमा चाहिँ यो समस्या समाधानका लागि चाहिँ ठोस त्यस्तो एजेन्डा त प्रभावकारी त देखिएन नि फेरि, होइन?
एकदम होइन, म अब हजुरलाई यसो गरेर अलिक भन्छु। सबभन्दा पहिला हामीले के गर्छौँ भने सुकुम्बासी समस्यालाई यहाँ के भन्छ राजनीतिक समस्याको रूपमा लियो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ कोही 90 वर्ष अगाडि आए, कोही 50 वर्ष अगाडि आए र सबै उही किसिमको छैन। सबभन्दा पहिला हामीले के गर्नुपर्छ, उसको बेसलाइन सर्वे गर्नुपर्छ, सोसियो इकोनोमिक उसको स्टडी गर्नुपर्छ। बेसलाइन सर्वे गरेर को वास्तविक सुकुम्बासी हो, को होइन, उहाँहरूको कन्डिसन के छ, उहाँहरूको अन्त जग्गा जमिन छ कि छैन, यी सबै बेसलाइन सर्वे गरिसकेपछि दुधको दुध पानीको पानी सबभन्दा पहिला छुट्याउने। छुट्याइसकेपछि अब सबभन्दा पहिला बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा के हो भने सुकुम्बासीलाई घर बनाउन ऊ टाढा लगेर व्यवस्था गरियो, त्यो हुँदैन नि। उहाँहरूलाई बस्न मात्रै दिएर हुन्छ भने खाना पनि व्यवस्था हुनु पऱ्यो नि। उहाँहरू जहाँ बस्नु भएको छ त्यहाँ अहिले उहाँहरूले रोजीरोटी विभिन्न ठेलागाडा चलाउनेदेखि लिएर साग बेच्नेदेखि लिएर काम गरिरहनु भएको छ भने हामीले सबभन्दा पहिला के गर्नु, उहाँलाई बास मात्र दिएर पनि घाँस पनि दिनु पऱ्यो नि। त्यसले गर्दा मेरो कुरा के हो भने सबभन्दा पहिला हामी त्यो उहाँहरू जहाँ बस्नु भएको छ त्यही ठाउँमा हाम्रो जग्गा एभाइलेबल कति छ, उसको बेसलाइन सर्वे गरेर उहाँको सोसियो इकोनोमिक कन्डिसन सर्वे गरेर उहाँको एक्चुअल को को वास्तविक सुकुम्बासी पीडित मान्छे हो त्यो हामी पत्ता लगाउँछौँ।
फेरि नि जग्गा एभाइलेबल भएर मात्र के गर्ने, त्यो त आफैमा त्यो ठाउँ त रिस्क पनि हो नि त, होइन र?
होइन, अब यसको लागि के छ, मैले योभन्दा अगाडि हाम्रो नदी जुन बागमती अस्तिको हाम्रो चाहिँ नदी सम्बन्धी हाम्रो मापदण्डमा पनि म चाहिँ त्यो आन्दोलनमा नै गएँ। म एउटा प्राविधिक हुँ। नदीको मापदण्ड छुट्याउने भनेको के हो भने तपाईँको फ्लो कति हुन्छ, त्यसको क्याचमेन्ट एरिया के छ, त्यो नहेरिकन हाम्रो यहाँ अस्ति के भने हाफाजार्ड रूपमा चाहिँ तपाईँको 20 कोठा 40, 10 बाठा प्लस 20 भनेर जुन अदालतले व्याख्या गर्यो त्यो हामी आन्दोलन गऱ्यौँ, त्यो अहिले रद्द पनि भएको छ हजुरको। तर कुरा के हो भने हामी देख्छौँ नि त विदेशमा तपाईँको 10 मिटरमा कत्रो पानी बगाएको छ, अनि हाम्रो यहाँ चाहिँ त्यो के पनि स्लोप एउटा चाहियो, तपाईँको डिप चाहियो है। यिनीहरू केही व्यवस्था केही चाहिँ अध्ययन नगर्ने, हाम्रो खाली जमिनमा खोला बगाउने भन्ने कुरा होइन। हामी त्यसलाई चाहिँ व्यवस्थित रूपमा अध्ययन गर्ने, कति पानी यहाँ म्याक्सिमम् 100, 200, 300 वर्षमा कति पानी बगेको छ त यसमा हो, यसलाई हामी व्यवस्थित कति चाहिँ विड्थ गऱ्यो भने हामी यो पानी बगाउन सक्छौँ, त्यो अध्ययन गरेर त्यसपछि त्यहाँ रहेका ती आखिर सुकुम्बासी भए पनि हाम्रै दाजुभाइ दिदीबहिनी न हुन्। त्यसले गर्दा उहाँहरूलाई उहाँको जमिन छैन भने सरकारको काम त के भने हाम्रो एउटा संविधानको मौलिक हक पनि हो, उहाँहरूलाई बस्ने खाने व्यवस्था गर्नुपर्छ भन्ने एउटा मौलिक हक पनि हो। त्यसले गर्दा हामीले के छ भने त्यहाँ एभाइलेबल सरकारी त्यो पछि हामी प्लानिङ वेमा सब पहिला प्लान बनाउनु पर्यो, प्लानिङ गर्नु पर्यो। हामीलाई नदीलाई एक्चुअल चाहिने जग्गा जमिन कति हो, ग्रिनरी कति राख्ने, त्यसपछि बाँकी रहेको जमिनहरू उहाँहरूलाई हामीले चाहिँ मैले भने त यदि हामीले त्यो घर जग्गै दिनुपर्छ भने एपार्टमेन्ट पनि बनाउन सक्छौँ, एपार्टमेन्टमा राख्न सक्छौँ उहाँहरूलाई। तर कुरा के हो भने उहाँहरू किन त्यहाँ बस्नु छोड्नु मान्नु भएको छैन भने जहाँ बस्नु भएको छ उहाँहरूले त्यही खाने आफ्नो रोजीरोटीको व्यवस्था गर्नु भएको छ। हामी त्यहाँ अन्तल राख्यौँ भने उहाँलाई रोजीरोटी व्यवस्था गर्नु पऱ्यो नि। उहाँ हामीले त्यहाँ सपिङ विभिन्न चाहिँ सटरहरू खोलिदिने हो कि स्टलहरू राखिदिने हो कि?
हजुर, पक्कै पनि यहाँका एजेन्डा जुन सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि तपाईँले बनाउनुभएका योजनाहरू, रणनीतिहरू राम्रा छन्, तर भोलिका दिनमा तपाईँ पनि नीति निर्माण तहमा पुगिसकेपछि कार्यान्वयन कति होला हुँदैन भन्ने कुरा त भोलिका दिनले पक्कै पनि देखाउला। अर्को प्रमुख चुनौती नि, जस्तो 2064 सालदेखि नेपाली कङ्ग्रेसले त्यो क्षेत्रमा लगातार रूपमा निर्वाचन जित्दै आएको छ।
तपाईँले त्यहाँ चुनौती देख्नु भएको छैन? अब त्यहाँ जित्न चाहिँ सहज छ भन्ने सोच्नु भएको छ?
होइन, एक नम्बर क्षेत्रका प्यारा दाजुभाइ दिदीबहिनीहरू यति चाहिँ उहाँहरू हुनुहुन्छ कि को मान्छे पार्टी भन्दा नि व्यक्तिले छान्नुहुन्छ। अहिलेसम्म हाम्रो के भयो भने म एमालेको एमाले मत दिनै पर्छ भन्ने, म कङ्ग्रेसको कङ्ग्रेसलाई मत दिनै पर्छ भन्ने यो मानसिकताले हाम्रो देश कहिले विकास हुन्छ? हामी भनेको म भनेको अहिले 55 वर्ष किन राजनीति आएँ भन्दाखेरि मैले यहाँ विभिन्न व्यथिति भए, काम गरेनन्, उम्मेदवारले काम गरेनन्, म क्लियर गर्छु। म यो जुन जुन कमिटमेन्ट कुरा छ, म तपाईँहरू मेरो घर आएर हेर्नुहोस्, म प्रत्येक दिन तपाईँहरूसँग हुन्छु। एक नम्बरमा मेरो घर त्यही बुद्धनगरमा हो, 54 सालदेखि म त्यहाँ थायी रूपमा बसेको छु र म हरेक यो पहलहरू गर्न सक्ने भएर मेरो क्षमता भएर एउटा सांसदले के गर्न सक्छ, उसले कहाँ कहाँ दबाब दिन सक्छ, कुन कुन मन्त्रालय जान सक्छ, नीति नियम के हो, यो मलाई सबै थाहा छ। 30 वर्षको मेरो अनुभव छ। अगाडिकाले गरेन, अरूले गरेनन् भन्ने म यही किन गर्न नसक्दो रहेछ? ए बाबा, हामी चाहिँ त्यो पदमा गएपछि किन गर्न सबै के काम गरेनन् भन्ने हेर्नलाई नै म आएको हजुर। म गर्छु, म जे भन्छु त्यो गर्छु, सिपाही हुँ। गर्न सकिनँ भने बरु म गर्न नसक्ने भएपछि म आउँदै आउँदिनँ, नसक्ने कुरा म लेख्दै लेख्दिनँ हजुर, म गर्छु।
त्यसो त फेरि हिजोका दिनमा एउटै दल एउटै विचार रहेका चाहिँ रन्जु दर्शना, रविन्द्र मिश्र लगायतका नेताहरू पनि त्यही क्षेत्रमा छन्, त्यही क्षेत्रबाट उठेका छन्। उहाँहरूको चाहिँ नै फाइदा उज्यालो नेपालले लिन खोजेको हो कि भन्ने यदाकदा चर्चा पनि सुनिन्छ बजारमा, त्यो त होइन?
होइन हजुर, उज्यालो नेपाल भन्ने एउटा आफ्नै ब्रान्ड हो। जसरी 10 वर्ष लाग्थ्यो भन्थ्यो, हाम्रो चाहिँ त्यही बेलामा अध्ययन गर्ने विज्ञ भनौँ भन्ने बेले नेपालमा लोड सेडिङ हट्न चाहिँ 10 वर्ष लाग्छ भन्थ्यो। कुलमान सर गएको केही महिनामै त्यो कुरा त रिजल्ट देखाइदिनु भयो। कुलमान सर अहिले 2.5 महिना चान्चुन मन्त्री हुनुभयो, उहाँले चाहिँ 3-3 मन्त्रालय सम्हालेर पनि के गर्नुभयो, उहाँले 14-14 वर्षका ठेकेदारहरू ठेक्का लिने, काम नगर्ने, पुलहरू नबनेका उहाँले कसरी कारवाही गर्नुभयो, उहाँलाई कति धम्की आयो होइन, तर उहाँले त्यसको परवाह गर्नु भएन। जस्तो उहाँ हुनुहुन्छ हामी पनि त्यस्तै हौँ। त्यसले गर्दा हामी पनि हामी मुखले मैले अघि नै पटक पटक हामी टेस्टेड हौँ। कोही देखियो होला, कोही देखिएनन्, कुलमान सर देखिनु भयो, हामी देखिएनौँ, तर हरेक हाम्रो आफ्नै क्षेत्रमा हामीले गरेका कामहरू तपाईँको टेस्टेडै हो। त्यसले गर्दाखेरि हामी जे बोल्छौँ त्यो गर्छौँ, हामी नगर्ने काम हामी बोल्दैनौँ। अरू जस्तो चाहिँ हामी यो चाहिँ सामाजिक सञ्जालमा एआईमा विभिन्न चाहिँ बनाएर प्रस्तुत गरेर आएका पनि होइनौँ। हामी आउन पनि परेको छैन कि 55 वर्ष मलाई के चाहिएको छ, म किन आउने?
त्यसो त नि तपाईँको पार्टीका संरक्षक होइन एवं कुशल प्रशासककै रूपमा रहनुभयो, उहाँले एकदम प्रसिद्धि पनि कमाउनु भयो।
हजुर हजुर।
एक किसिमले भन्नुपर्दा कर्मचारी क्षेत्रमा उहाँ त सेलिब्रेटी नै हो नि त होइन? अब यो एउटा अनुहार देखाएर चाहिँ उज्यालो नेपालले आफूले चाहिँ गर्छु, यो गर्छु, ऊ गर्छु भनेर चाहिँ आफ्ना एजेन्डाहरू अघि सारिरहेको छ। वास्तविक एजेन्डा चाहिँ उज्यालो नेपाल पार्टीसँग केही पनि छैन भन्ने खालका आरोप पनि लगाउँछ नि तपाईँका प्रतिपक्षीले।
उज्यालो नेपाल पार्टीसँग जति एजेन्डा, तपाईँको अनुभव, विज्ञता अरू कसैसँग छैन। यो मैले मुखले भनेको होइन, यो प्र्याक्टिकल। तपाईँ हेर्नुहुन्छ भने हाम्रो पार्टीमा अहिले डक्टर त्यतिकै छन्, इन्जिनियर त्यतिकै छन्, जियोलोजिस्ट त्यतिकै छन्, इन्भाइरोमेन्टलिस्ट त्यतिकै छन्, सोसियोलोजिस्ट त्यतिकै छन्, इकोनोमिस्ट त्यतिकै, सबै क्षेत्रका विज्ञ छन्। र तपाईँले भन्नुभयो सचिवबाट आएका साथीहरू पनि छन् त्यहाँ, होइन? प्रशासन पनि एकदम हाँकेका साथीहरू छन्। अरूलाई अरू पार्टी तपाईँले नयाँ नयाँ भन्न अरू हुन त नयाँ हामी बाहेक कोही पनि छैन, किन सबै संसदमा चुनिसकेको हो, मन्त्री भइसकेका हो, उपप्रधानमन्त्री भइसकेका हो, अरू त मन्त्री भइसक्यो। हाम्रै मात्र पार्टी भनेको 3 महिना 4 महिना भयो जेनजी आन्दोलनपछि स्थापना भएको नयाँ पार्टी त हामी मात्रै हो, अरू कोही नयाँ छैनन्। अरू त के हो भन्दाखेरि के भन्छ, बोतलमा पुरानै रक्सी भन्छ नि, नयाँ बोतलमा उही हो। तपाईँ हेऱ्यौ नि त, मन्त्री भए एक दिनमा धेरै नियम बनाउन सकिन्छ नेपालमा।
फेरि त निर्वाचनको घोषणापछि अझ समानुपातिकको साझा उम्मेद्वारको विषयमा त सूची बुझाएपछि उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणमा ब्रेक लाग्यो नि त, त्यसले गर्दा त तपाईँहरू बीचमा पनि त अस्थिरता त देखियो नि होइन?
हो, त्यो के हो भन्दाखेरि यो राजनीति चाहिँ भने चाहिँ खुराफाती धेरै हुँदो रहेछ है। हामी भने काम गरेर आएको सिधा मान्छे, हाम्रो कुलमानजी पनि उही हो, हामी पनि उही हौँ, होइन? उहाँहरूले के गर्नुभयो भन्दाखेरि धेरै कुरा त उहाँहरूलाई पनि थाहा छ, तर जुन मिडियामा आए अनुसार र हामीले अध्यक्षज्यूसँग छलफल गरेर के हो यो भनेर बुझे अनुसार चाहिँ पहिला विभिन्न कुराहरूमा सहमति गरियो, पछि तपाईँको 10 पटक फोन गर्दा नि फोन नउठाउने, त्यसपछि अब यिनीहरू नभए नि हुन्छ भन्ने खालको गर्ने जुन पहिलाको समझदारीहरू तोडियो, त्यसले गर्दाखेरि केही न केही हामीलाई घाटा त परेछ त
तपाईँको पार्टीका समानुपातिकका उम्मेदवार तपाईँको पार्टीमा फर्कनै मानेनन् फेरि केही उम्मेदवार।
होइन। होइन, मान्छे अब हरेक मान्छेहरू आफ्नो स्वार्थ हुन्छ, त्यहीँबाट थाहा हुन्छ कि को काम गर्न आउने मान्छे रहेछ, को स्वार्थी रहेछ, भर्याङ बनाउन आएको रहेछ, कति निकृष्ट रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ हजुरको है। एउटा पार्टीबाट चाहिँ जाने, त्यसपछि म गाली गर्न चाहन्न थिएँ, तर मेरो चाहिँ मेरो व्यक्तिगत हो है, मेरो व्यक्तिगत मलाई चाहिँ असाध्यै चित्त दुख्यो। एउटा पार्टीमा कि पहिल्यै अन्त गए भए हुन्थ्यो, एउटा पार्टीको सिद्धान्त यो नै भगवान हो भनेर आउने होइन, काम देखेर आउने, उसलाई एउटा माध्यम बनाएर भर्याङ बनाएर सब पार्टीलाई छोडेर आफू मात्रै जाने भने त्यो त चरम अवसरवादी हो भन्नुहोस्।
फेरि यो राजनीतिक घटनाक्रमले त तपाईँहरूलाई त अलिकति अप्ठ्यारै पर्छ होला नि त जो चुनावमा त, होइन र?
होइन, एउटा कुरा के छ भन्दाखेरि तपाईँको नेपाली जनताले हामी भनेको केही गरौँ केही दिउँ भनेर आएका मान्छे हौँ। हामीलाई हाम्रो पेसा राजनीति होइन, हामीलाई राजनीति गरेर पेसा गरेर कमाउनु पनि छैन, केही गर्नु पनि छैन। त्यसले नेपाली जनताको सेवा असल मनले सेवा गरेर आएका हामीलाई नेपाली जनताले पक्कै चिन्छन्, कुलमानलाई पक्कै चिन्छन्। कसैले चाहिँ हामीलाई खुराफाती गरेर, कसैलाई हामीलाई दिग्भ्रमी पारेर हामीलाई चाहिँ हाम्रो बिगारो भनेर अहिले पनि हाम्रो समानुपातिक तपाईँको बाँसुरी चिन्ह छ। उहाँ भनेको एउटा जेनजी भाइ जसको खुट्टा छैन, उहाँ नै अध्यक्ष भएको। असली जेनजी त हामीसँग छौँ, असली नयाँ पार्टी हामी हो। यतापट्टि हाम्रो हेर्नुहुन्छ त कुलमान घिसिङ जो चाहिँ टेस्टेड हरेक ठाउँमा चाहिँ नेपालीको मनमुटुमा बस्न सफल उज्यालो नेपालका नायक हुनुहुन्छ। अर्कोतिर हाम्रो जेनजी आन्दोलनका ती भाइ, प्रिय भाइ जसको खुट्टा छैन, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टी एक गर्नु भएको छ। हाम्रो समानुपातिक मत बाँसुरीमा र प्रत्यक्ष मत हाम्रो चिमचिन्हमा। हामीलाई केही छैन, हामी त सङ्घर्ष गरेर नेपाली जनतालाई केही दिन्छौँ भनेर आएका हुनाले हामीलाई नेपाली जनताले पक्कै पत्याउनुहुन्छ। हामी त हारे पनि जिते पनि जित्छौँ नै। नेपाली एक नम्बर क्षेत्रका प्रिय मतदाताले मलाई पक्कै जिताउनुहुन्छ, मलाई पूर्ण विश्वास छ। म एउटा सिपाही, आजसम्म सिपाही त्यहाँ आएको पनि थिएन, म एउटा जनजाति पनि परेँ है। त्यसले गर्दाखेरि म केही गर्छु, जे बोल्छु म त्यो गर्छु, म त्यो जथाभावी बोल्न पनि जान्दिनँ, म भाषण गर्न पनि जान्दिनँ। तर तापनि म यदि हारेँ भने पनि म यो 5 वर्ष अब हजुरहरूले हेर्नु होला, म अर्को 5 वर्ष हजुरसँग साथमा रहनेछु, आफूले काम गर्नेछु। म तपाईँलाई भने म केही पनि थिएन, म एउटा साधारण इन्जिनियर काम गरिरहेको थिएँ। मैले कोरोना कालमा मैले त्यही शङ्खमूलमा हजुरको त्यो भरियाहरू देखेँ, भरियाहरू खान नपाएको छटपटाएको देखेर मैले 50 परिवारलाई 6-6 हजारको दरले 3 लाख बाँड्छु भनेर 3 लाख बाँडेको फेसबुकमा हालेको हजुरको मेरो चाहिँ रातो पार्टीहरूमा न्युजै आएछ, हजुरले हेर्नु होला म है।
हजुर, पक्कै पनि त्यो पवित्र कामको लागि यहाँलाई धेरै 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 धन्यवाद छ।
त्यसले गर्दा
त्यो त राष्ट्रले मूल्याङ्कन गर्यो पनि होला, त्यो समयको फरक थियो अवस्था, अहिले अवस्था फरक छ। तपाईँलाई लाग्दैन तपाईँको पार्टीको संरक्षक कुलमान घिसिङ एक कुशल प्रशासक पनि हो, एकदमै राम्रो कर्मचारी पनि हो, उहाँले चाहिँ लिडरसिप गर्दा मन्त्री हुँदाखेरि पनि राम्रा कामहरू गर्नुभयो, पार्टी खोल्नुभयो, तर यति चाँडै चुनावमा नहोमिदिएको भए, अलिकति एक्सर्साइज गरेर अलिकति बृहत रूपमा जनसङ्गठनहरू तयार गरेर आइदिएको भए यो अहिले जुन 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 स्थिति छ नि दोधारको स्थिति, त्योभन्दा राम्रो परिणाम आउने थियो होला नि भोलि पक्कै पनि।
तपाईँले भन्नुभयो नि
तपाईँलाई यो हतार गरेको जस्तो लाग्दैन?
होइन, अब अवस्था कस्तो आयो भने जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि उहाँलाई चाहिँ उहाँ मन्त्री जानु, अहिले एउटा चाहिँ मान्छेले चाहिँ ए अवसरवादी मन्त्रीमा बस्यो लास्टमा भन्ने पनि मैले गुनासो सुनिरहेको छु। त्यो बारेमा हामीले सोधेको थियौँ, उहाँले के भन्नुभएको छ भने मन्त्रीमा जाने बेला नै हालको प्रधानमन्त्रीलाई चाहिँ उहाँले स्पष्ट भन्नुभएको थियो, म त राजनीति नै गर्ने हो, पार्टी खोल्ने हो, मिल्दैन भने बरु म मन्त्रीमा आउँदिनँ। होइन, अहिलेको यस्तो विषम परिस्थितिमा तपाईँहरू जस्तो मान्छेलाई हामीलाई चाहिन्छ, बरु तपाईँ चाहिँ नोमिनेसन गर्नुभन्दा अगाडि राजीनामा दिनुहोस् भन्नुभयो। त्यस कारणले उहाँ मन्त्रीमा जानुभयो है, त्यसपछि उहाँ जानुभयो। अब टाइम त कस्तो भने अब खास गरेर हाम्रा जतिजना भए पनि संसदमा पुर्याउन सक्यो भनेदेखि देश त चाँडोभन्दा चाँडो विकास गर्नु छ, केही गर्नु छ, केही योगदान दिनु छ। त्यसले गर्दाखेरि हामी समयले कहिले छ सधैँ पर्खिँदैन। अब अहिले चुनाव आएको छ, 5 वर्षपछि गएर त भएन। त्यसले गर्दा हामी जति जान्छौँ अहिले पनि नेपाली जनताले धेरै बुझेका छन् है। त्यसले गर्दाखेरि हामी म्याक्सिमम् हाम्रो अहिले 120 सिटमा हामीले प्रत्यक्ष हामीले चाहिँ उम्मेदवारी दिएका छौँ। सबै क्यापेबल साथीहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, कोही समाजशास्त्री हुनुहुन्छ, कोही जियोलोजिस्ट हुनुहुन्छ। अहिले उम्मेदवारी दिने साथीहरू पनि उहाँले पक्कै नेपाली जनताको मन जित्नुहुनेछ। जति हामी जान्छौँ तिनीहरूले इफेक्टिभ तरिकाले काम गर्छौँ। त हजुरलाई म एउटा भनौँ, मानौ हाम्रो फर इक्जाम्पल 20 सिट आए, 25 सिट आए पनि आउँ त हाम्रो त 60 सिट आउँछ मिनिमम भन्ने कुरो छ है। तर कुरा के आए पनि एउटा कुरा के छ, सबै पार्टीमा दबाब के पर्छ भन्दाखेरि कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ है भन्ने पर्छ। किनभने कुलमान घिसिङ टेस्टेड मान्छे हो, काम गरेको मान्छे हो, सबै पार्टीले मानेको मान्छे हो, सबै पार्टीमा जनताको प्रभाव दबाब पर्छ। यदि कुलमान घिसिङ प्रधानमन्त्री बन्ने, र अरू सानो एउटा उहाँले छानेका मान्छेको मन्त्रीमण्डल बन्यो भने यो देश छिट्टै कायापलट हुन्छ, 5 वर्षभित्रमा केही न केही कायापलट हुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। त्यसैले समय खेर नफालौँ, अहिले पनि हामी समय गरौँ भनेर लागेका हो। त्यसले गर्दा हामी केही हिम्मत हारेका छैनौँ। हामीलाई नेपाली जनताले चिन्नु भएको छ, कस्ता मान्छे विज्ञहरू उहाँले दिनुभएको छ, उहाँले केही गर्नुहुन्छ है भन्ने छ। त्यसले गर्दाखेरि सबै चाहिँ दिग्भ्रमित होला जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि हामीलाई पूर्ण आशा छ, हामी राम्रो सम्मानजनक उपस्थिति हामी संसदमा नै गर्छौँ, नीति नियम बनाउँछौँ, कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर यो देशको कायापलट गर्छौँ।
धेरै धेरै शुभकामना छ यहाँको पार्टीले तपाईँहरूले सोचेको जस्तो चाहिँ क्षेत्रमा जित्नुहोस्, त्यतिकै सङ्ख्यामा मत ल्याउनुहोस् भन्ने हाम्रो शुभकामना पनि। तपाईँको निर्वाचन क्षेत्र, अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ, तपाईँको निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ गत भदौ 23 र 24 गतेमा जुन रूपमा आन्दोलन भयो त्यही क्षेत्रमा संसद भवन अगाडि दर्जनौँ युवाहरूको ज्यान पनि गयो। वास्तवमा ती युवाहरूको ज्यान गयो, त्यसपछि अझ 24 गते सशक्त रूपमा आन्दोलन भयो, त्यसपछि नै तपाईँको पार्टी इस्टाब्लिस भएको हो नि। अब तपाईँको पार्टीले त ती युवाहरू जसले ज्यान गुमाए तिनीहरूका लागि पनि त प्रमुख चाहिँ योजनाहरू अथवा उसको परिवारप्रतिहरू पनि जो बितेर गए उनीहरूको सम्मान स्वरूप पनि केही एजेन्डाहरू त प्रस्तुत गर्नु पर्यो नि। तपाईँले के गर्नुभएको छ त्यत्रो चाहिँ?
यो हाम्रो पार्टीको घोषणापत्र अब केही दिनमा नै आउँदैछ, लगभग लगभग ड्राफ्ट सबै तयार भइसकेको छ, विज्ञहरूसँग छलफल भइसकेको छ। हजुरलाई चाहिँ लाग्छ मलाई 3-4 दिनभित्रमा हाम्रो पार्टीको घोषणापत्र सबभन्दा बढी हामीले फोकस उहाँ गरेका छौँ। यो युवा भाइ बहिनीहरू जुन विदेशमा जाने अवस्था कसरी आयो, उहाँहरूलाई रोक्न हामीले के गर्नुपर्छ, कुन कुन क्षेत्रमा हामीले यहाँ विकास गऱ्यौँ भनेदेखि उहाँहरूलाई हामी रोक्न सक्छौँ। तपाईँलाई म भनौँ, एउटा विदेशी मै कन्सल्टेन्ट हजुर, म मेरो बराबर योग्यता भएको, मैले मास्टर इन्भाइरोमेन्ट इन्जिनियरिङ गरेको हजुरको मेरो लेभलको मान्छे विदेशी यही नेपालमा ल्याउँछु नि म, 35,000 40,000 डलर पर मन्थ स्यालेरी यही नेपाल सरकारले स्वीकृत गरेर दिइरहेछ। म गऱ्यो भने मेरो 2.5 लाख तलब छ। हेर्नुहोस् त, नेपाली एउटै विश्वविद्यालय पढेको, मैले पनि आइआइटी कानपुरबाट गरेको, उहाँले पनि आइआइटी कानपुरबाटको इन्डियन साथी भयो भने इन्डियन साथी नेपालमा आउँदा इन्टरनेसनल विज्ञ भएर आउँछ। म चाहिँ यहीँ काम गर्दाखेरि नेसनल विज्ञ भयो हजुरको, मेरो 2 लाख तलब छ, उसको चाहिँ 35,000 डलर तलब छ। यही नेपालमा यही नीति नियम छ। हामी यस्ता नियम परिवर्तन गर्छौँ। हाम्रा यत्रा हाइड्रो पावरका हाम्रा चाहिँ निस्किन्छन्, हामीले यहाँ निकाल्न सक्यो भने भोलि हामी कुवेत जसरी तेल बेचेर कुवेत भएको छ, खाडी मुलुक भएको छ, हामी विद्युत बेचेर त्यो हुन सक्छौँ। हाम्रा प्राकृतिक स्रोत यत्रा छन्, वन यत्रा छन् है, त्यसले हामी त यहाँ सबै सम्भावना सम्भावना देखाएको छौँ। त्यो हामीसँग कुलमान घिसिङजीले त्यो नीति पनि बनाउनु भएको छ, नियम पनि बनाउनु भएको छ, प्लान पनि छ उहाँको। हाम्रो सर्ट टर्म के हो, मिडिल टर्म के हो, लङ टर्म भिजन के हो, हाम्रो भिजन मिसन गोल हामीसँग क्लियर छ। त्यो भिजन मिसन गोलबाट नै देशलाई 5 वर्षमा हामी यो गर्न सक्छौँ, 10 वर्षमा यो गर्न सक्छौँ र यो अवस्थामा यो स्थानमा हामी पुर्याउन सक्छौँ भन्ने जानेरै म अहिले 55 वर्ष उमेरमा यी पहिलेका राजनीतिक दलका मान्छेहरूले गरेनन्, गफ मात्रै दिए भनेर म काम गर्छु भनेर म पनि हाम फालेको कारण त्यो हो। न त म पहिले आउँथेँ हजुरलाई भनेको थिएँ नि त। त्यो कारणले गर्दाखेरि हामीसँग क्लियर भिजन छ, क्लियर मिसन छ, क्लियर गोल छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीले, 1 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीले मलाई एकचोटि मात्र, म फेरि एकचोटि मात्रै, मलाई पटक पटक जस्तो पटक पटक पढ्न जानु पनि छैन, पढ्न बस्नु पनि छैन, पढ्न बसेर म त्यहाँलाई कुनै सरकारी सुविधा लिने पनि छैन, मलाई पुगिसकेको छ। म खालि आफ्ना जाने विज्ञता, मलाई यो देशमा अति भ्रष्टाचार भइरहेको छ कि अझ निर्माण क्षेत्रमा त तपाईँको एउटा घोडा किन्नु छ, के भनेर माग्छ भन्ने क्राइटेरियामा घोडाको पुच्छरमा सेतो फुर्को भएको हो भन्छ, अर्कोले घोडा 5,000 दिन्छ भने यसले घोडा 50,000 चाहिन्छ भन्छ, त्यो मान्छेले 50,000तिर घोडा अरू सबै फेल गर्छ है, सेतो फुर्को भएको, कालो फुर्को, हरियो फुर्को भएको सब फेल हुन्छ, त्यो सेतो फुर्को भएको मात्र पास गर्छ। अनि उसले 50,000मा त्यही काम 5,000मा दिने भने उसले लिँदैन। घोडा त सबै घोडा हो नि, घोडाको काम त चढ्ने हो नि, तर के गर्छ भने सेटिङले 50,000मा लिन्छ अनि 45,000 गडबड गर्छ। यो देशको कानुन यस्तो खालको छ। यो म एकदमै परिवर्तन गर्न चाहन्छु, यसलाई म ज्यान दिएर परिवर्तन गर्न चाहन्छु। म पदमा नहुँदा 7-7 पटक केपी शर्मा ओलीका मैले यो निवेदन दिएको हो, उहाँले केही गर्नु भएन, त्यसले गर्दा म केही गर्छु भनेर आएको छु।
महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।